अँ।
खोला पारी अझ खोलाबाट।
अङ्कल, सिउडी जाने बाटो कता? एकदम मजाको बाटो छ है यता। अहिले चाहिँ हामीलाई घुमाउँदै हुनुहुन्छ। Hey guys, welcome back to our new vlog. अहिले चाहिँ म गोदावरी मन्दिरमा छु। एउटा ठाउँ छ कि ओलानी भन्ने, त्यता गइरहेको छु, तर म बाटो पाइरहेको छैन है। गुगलमा त हेरेको थिएँ, त्यहाँबाट यताबाट हो कि यताबाट जानुपर्ने रहेछ। सो अब एकछिनमा म एक दुईजनालाई सोध्छु त्यहाँ। मैले एकछिन त्यहाँ सो के कस्तो छ ठाउँ, मैले एउटा दाइलाई सोधेको थिएँ, एकदम राम्रो ठाउँ छ भन्नुभएको थियो उहाँले। सो हेरौँ, गुगलमा पनि हेरेको थिएँ मैले, ठाउँ पनि छ एउटा। सो जङ्गलको बिचमा छ है। सो let's go guys, जानु पर्ला। एउटा यो पनि बाटो छ कि, अनि एउटा यो बाटो छ। यो बाटो चाहिँ कुन बाटो हो त्यो फिक्स गर्नुपर्ने छ। आज स्याटरडे है। डेली भ्लग चाहिँ मैले भनेको थिएँ अर्को भ्लगमा पनि, डेली भ्लग चाहिँ हाल्न मुमकिन छैन, गर्मी छ त्यस्तै। सो अहिले बिहानको 7 बजिरहेको छ। आज स्याटरडे हुनाले सबै धार्मिकहरू यता नुहाउनुहुन्छ कि, नुहाएर पूजासुजा गरेर अनि फेरि यस्तो छ। अहिले चाहिँ बिहानको सिन है, भजन बजिरहेको छ मजाले। मेरो यता छ बाइक है। सो यहाँ खेड्याङ खेड्याङ हुनाले मैले यस्तो यो लगाइदिएछु क्या। त्यहाँ मान्छेहरू कोही पाएन। अब मैले गुगल म्याप हेर्दै जानुपर्ने हुन्छ। हेरौँ गुगल म्यापले आफ्नो डेस्टिनेसनमा पुगाउँछ किन मलाई। सो त्यो माथि बाटो रहेको छ है, त्यहाँबाट यहाँ ल्याउनुसम्म त्यो स्यास्या बढिया है। सो अहिले यस्तो छ, यहाँबाट उकालो छ, यहाँ डर मान्नु पर्ने केही छैन। यताउता घरहरू पनि छ मजाले। सो यो चाहिँ नदीको छेउछेउमा पर्छ है, छेउछेउबाट गएपछि पनि मजाले पुगिन्छ। राइट। ओलानी जाने बाटो यो ए एउटा यहाँ जङ्गल बिचमा छ अहिले यो। यहाँ त खतरा रहेछ धेरै बाटो। आमा नमस्ते।
यहाँबाट तल खोला निक्लनु, यस्तो भएको छ नि त यो रोड।
अँ।
यतातिर।
अँ।
यतातिर लिनु अझै सिधा रोड छ।
ए ल ल, म त जङ्गल जङ्गल मानेको थिएँ कि म्यापमा घरहरू देखाएको थिएन कि। सो पहिला पुरानो म्याप भएर होला।
उताबाट जाने हो त।
कताबाट?
मोड होला।
अँ।
अनि पछि त्यहाँ त ढुङ्गाहरू हुन्न?
अँ।
त्यहाँबाट लैजानु हो नि।
ए thank you है भाइ। बाटो रहेछ यार, यो बाटो भन्दो रहेछ यसलाई। ट्र्याक्टरले बनाएको बाटो रे। ट्र्याक्टरले बनाएको बाटो भन्दा पनि ट्र्याक्टर हिँडी हिँडी बनाएर बनाएको बाटो। बाटो त मस्त छ है, चिली चिली पाराको है। त्यस्तोमा हो नि त राइड गर्नु मजा आउने। ऊ अगाडि त ठुलो छ अरे, एकदम मजाको बाटो छ है। यता बाख्राहरू चरिरहेको छ अगाडि, गोठालाहरू पनि मजाले पाउन सक्नुहुन्छ हजुरले। सी सी सी। हा हेरौँ यही ट्र्याक्टरको बाटो बाटो जाऊँ के हुन्छ। ट्र्याक्टरको बाटो बाटो आयो त बाटै छैन यार, यहाँ रुख छ त अगाडि। यताबाट रहेछ, रुखले ढाकेको रहेछ यार बाटो। जहाँ जान्छु बाँदर मात्रै देखिन्छ यार मेरो। क्यामेरा पुग्यो जस्तो लाग्छ त यार, के हो कस्तो हो यार। औ thank God, पानी बिचमा पुगियो। हे जङ्गल हेरेर चाह्यो भने जस्तो पनि बाटो खोज्न सकिन्छ के, यदि आँट्नु पऱ्यो हजुरहरूले। मलाई थाहै थिएन, मैले म्यापको भरमा त्यो पनि जङ्गलमा बाटो देखिरहेको थिएन, त्यही पनि मैले खोजेँ कि। सो एउटा हिम्मत चाहिँ ममा छ, त्यही पनि अझै एक्लै त्यस्तो खासै डर त मान्नुपर्ने केही छैन यहाँ। ओ यस्तो मजा आउँछ कि जङ्गलमा राइड अलग्गै मजा आउँछ यार। Let's go guys, आज ओलानी एक्सप्लोर गरौँ। अघि यार एकचोटि गियरमा यति ठुलो काठ पसेको यार, त्यसकै भएन। ए यता अनि बाटो रहेछ त। फर्स्ट टाइम नदीमा चलाइरहेको छु यार। अब हेर्न सक्नुहुन्छ यो गोदावरी नदी हो, यता त गोदावरी नदी बिचमा बाटो बनाएको छ यार। बर्खामा के गर्छन् होला यता मान्छेले, अचम्मै छ नेपालमा। त्यहाँबाट नदी, यहाँबाट पानी पिच। त्यो अहिले चाहिँ अब अलमोस्ट आधा बाटो पुगेको छु जस्तो लागिरहेको छ मलाई। बाटो त एकदम फिलिली रहेछ यार, मजा आएको बाटो छ। यही हो नि त गाइज मलाई चाहिएको। यहाँ यति ठुलो विकास भइसकेको रहेछ जङ्गलमा, तर म्यापमा चाहिँ भेगाएको छैन यार, देखाउनु पर्यो नि। ओ भाइ सब पिच छ यार यहाँ पनि। विकास त टन्नै भएको रहेछ यार। हामी पो नआउसकेको रहेछ यार जङ्गलभित्र। हेर्नुहोस् त कस्तो छ यार ठाउँ। जसले बोलाएको मलाई त्यो दाइको जाँदैछु म। त्यो ठाउँ चाहिँ ओलानी चिम्डी भन्ने ठाउँ रहेछ। सो अहिले चाहिँ म त्योभन्दा हल्का वरै छु। अब अगाडिबाट बाटो छुट्टिन्छ अरे त्यो दाइहरूले भन्नुभयो। अब हेरौँ अगाडिबाट को बाटो छ, त्यहाँबाट सोध्नु पर्ला फेरि। यहाँ त अब छैन। सो हेर्न सक्नु यस्तो राम्रो छ यार बिहानको।
टक्क पाराले दुईवटा बाटो आयो गाइज है। कता बाटो यार, यतै बाटो हुनसक्छ सायद, लेफ्ट। सोधी सोधी गएपछि मजाले पुगिन्छ कि म्याप चाहियो यार।
यो खोलापारी नहर छ, उहाँ गौडी निकालेर गौडीलाई सोध्यो भने कहाँ जाउँ सिउनी जाने बाटो।
खोलापारी कहाँनिर?
यो बाटोलाई छ, यो बाटो यसो माथिबाट यसरी घुम्नु। खोला पारी अझ खोलाबाट माथि नगए कि तल तल आएर बाटो छ सिधै जाने।
ए ए ल ल हुन्छ, ल हुन्छ, धन्यवाद है।
नहर निकल्ने। अँ।
फसियो बाटो त कहाँ कहाँ। ए ल ल, पूर्व पश्चिम यता। ए यताबाट आयो, बाटो उता रहेछ, यताबाट पनि छ तर बाटो उता रहेछ क्या। अगाडि गएर सोधौँ सिउणी जाने बाटो।
वारी पनि छ।
ए
म चाहिँ मलाई सिधा पक्की रोड छ। यहाँ चाहिँ गौडी पुग्दै हो।
ए
गौडीबाट आयो भने सिमडी गौडीबाट आइ हिँड्ने हो।
ए ल ल हुन्छ, धन्यवाद है आमा। भाइ साहब, आमाले कस्तो काम गर्दै हुनुहुन्छ यार घाममा। राइट, यति हार्डवर्क के अहिले गर्नु यार। यता त खतम बाटो रहेछ यार। राइट, म ओलानी चाहिँ आउन त आएको छु, तर यस्तो घेच्याङ गुच्याङ बाटोमा कहिले आएको छैन कि। बाइकमा आएको थिएँ उताबाट मालाखेतीबाट। सो यताबाट चाहिँ आएको नहुनाले कस्तो कन्फ्युजन लाग्यो यार। अङ्कल, सिउणी जाने बाटो कता?
यतै।
कति टाढा छ यहाँबाट?
यहाँबाट गएर माथिबाट यसो घुम्नु।
राइट, बाटोहरू बनिरहेको छ मजाले, किन डिस्टर्ब गर्ने। हो सेट, यस रोड बनिरहेको रहेछ, कहाँ बन्छ कहाँ बन्दैन यार, अजिब छ यो देशको चाल पनि। भित्र ए ल, सो यो भित्र सिउणी जाने बाटो। बहिनी, सिउणी जाने बाटो यता हो कि यता? यता। कस्तो बाटो छ यार, फर्किनेखेरि कसरी फर्किने हो क्या, अचम्मै लागिरहेको छ यार। यति बाटै बिर्सिहालेँ म त। यतातिर मस्त छ कि ठाउँहरू, एकदमै हल्का रोड चाहिँ बबाल लाग्यो मलाई, तर काहीँ काहीँ चाहिँ रोड बबाल छ, काहीँ काहीँ छैन। त्यही हो, भर्खरै बनेको रहेछ यार यो बाटो। बढी जस्तो मान्छेहरू भन्छ कि हाम्रो यतातिर यहाँ त पानी नपाइने ठाउँ हो। सो अब एकछिन त्यो दाइकोमा पुग्छु। ओ बाटो चाहिँ काहीँ त्यस्तै छ, काहीँ बन्दैछ। ए नङ्गे तुङ्गे कुट। सो यतै रहेछ दाइको घर चाहिँ। भाइहरू साइकल चलाउँछौ कि नै?
नहीं।
चलाउँदैनौ?
मैं चलाता हूँ।
चलाते हो तुम? चलाना चाहिए, अच्छा
मैं भी चलाता हूँ।
हो, अच्छा चलाना चाहिए, हेल्थ के लिए भी चलाना चाहिए। ओके, सो एकछिन कल गर्नु पऱ्यो दाइलाई। दाइ अहिले चाहिँ हामीलाई घुमाउँदै हुनुहुन्छ ओलानी, आफ्नो कट्टु देखाइरहेको छैन, don't worry.
ए त्यही कट्टु देखाइरहेको छु।
तपाईँलाई जो पनि चिन्ने रहेछ किनभने के ऊ त्यहाँ गाउँ थियो होइन, सुशील कान्छो भनेर, ए त्यो कान्छो त्यो घर उता पिपल चौतारा ठ्याक्क लेफ्ट साइडतिर भनिरहेको थियो।
भाइरल भएपछि त्यही हो।
त्यस्तो क्रेज है, त्यस्तो केही काण्ड त गर्नुभएको छैन नि?
अनि काण्ड के गर्नु यार, आफ्नै गाउँ त।
नै होइन नि त, के राम्रो काम गरेपछि भाइरल हुन्छ कि नराम्रो काम गरेपछि भाइरल हुन्छ नि त।
राम्रो काम।
पक्कै नै तपाईँ राम्रो मान्छे होइन, त्यो मलाई थाहा छ।
ए।
केही न केही त गर्नुभएको छ काण्ड, कि विकासको काम गर्नुभएको छ। ए अहिले चाहिँ म दाइलाई बिदाई गरेर अगाडि बढिरहेको छु। चाहिँ यस्तो छ यहाँ त, एकछिन रेस्ट गर्छु यहाँ, लास्टै राम्रो हावा चलिरहेको छ कि, थकाइ पनि लागेको छ। मैले यत्रो ट्राभल गरेँ तर रेस्ट चाहिँ मैले एकचोटि गरेन कि, त्यही भएर एकछिन रेस्ट गर्छु अनि टक्क पाराले अगाडितिर बढ्छु है। यताबाट लाग्नुपर्ने हुन्छ मैले अगाडि गजुरौलाको लागि। पानी एकदम मस्त लाग्यो मलाई, नो भनेको, तर पौडी खेल्न आउँदैन क्या मलाई। सो भाइहरू त्यहाँ अब यहीँको बासिन्दा रहेछ। ए भाइ, पौडी खेल्न आउँछ कि तिमीहरूलाई? आउँदैन भने नजाऊ है तिमीहरू। भाइहरूलाई पौडी खेल्न आउँछ, लास्टै गहिरो जस्तो लागिरहेको छ, तर जानु डर लागिरहेको छ, त्यही भएर भाइहरू जान्छु भनिरहेको छ। ए भाइ ल ल, 1 2 3 गो। ए भाइ खतरा रहेछ यार। ल ल भाइ तिमी ल। ओ सेट, ल कोही जानेन? हो खै कति छ भाइ गहिरो? ए डुब्न म डुब्छु कि नै? मेरो यति पुग्छ? ए भाइले त कपडा नखोली लग्यो त, कट्टु लाग्छ छैन क्या भित्र? खै भाइ को गर त नावा त कति छ त्यहाँनिर? म डुब्छु कि नै? कति छ खै एकैछिन नावा त, सिधै एकैछिन उम्बिराख है, उम्बिराख उम्बिराख। ओ तेरी पुरै छ यार, म दाल्दैन। सधैँ यहीँ नुहाउँछौ तिमीहरू? यहीँ नुहाउँछौ?
ल ल भाइहरू म जान्छु है, मलाई पौडी खेल्न नुहाउने भनेको थिएँ कि, अब त्यो गहिरो रहेछ यार भयङ्कर, त्यो कहाँ नुहाउने यार। सो अहिले चाहिँ म यता गजरौला पुग्न आँटेको छु झन्डै। कस्तो राम्रो रहेछ कि यताको नदी, बाबुहरू खेलिरहनु भएको रहेछ। ए घोडा पनि छ यहाँ, एउटा घोडा पनि रहेछ त्यहाँ। सो गाइज यही हो, ट्राभल गरेपछि अनुभव पनि लिन सकिन्छ। सर्वप्रथम अनुभव हो, त्यसपछि आफ्नो भोगाइ हो, स्वयं भोगाइ गर्नुपर्छ। अनि नयाँ कुराको खोज हुन्छ क्या एक्लै हिँडेपछि, त्यही हो। अर्कोचोटि सजिलो हुन्छ नि त, दुःख नगरिकन सुख थोरै पाइन्छ। फाइनली गाइज है, अहिले चाहिँ म हाइवेमा निस्किसकेको छु, हेर्न सक्नुहुन्छ अगाडि। यो चाहिँ महेन्द्रनगर जाने बाटो, अत्तरे जाने बाटो। गाइज मैले अब यता जानुपर्ने हुन्छ अत्तरे। यो चाहिँ यताबाट निस्किएँ म, गोदावरीबाट हिँडेको मान्छे यताबाट निस्किएँ। यसको अब अत्तरे जाऊँ, त्यहाँबाट घर जान्छु। त्यही गर्ने डेली रुटिन, खाने, रेस्ट गर्ने, सुत्ने। आज मजा आयो, एकदमै मजा आयो यार राइड चाहिँ, आजको राइड चाहिँ एकदम बबाल भयो यार, अनएक्सपेक्टेड के। कति सोध्नु पऱ्यो यार बाटो बाटोमा। राइडमा आएर यसो खानासाना खाएँ, यसो थाकिएर सुतेको थिएँ है। दाइले चाहिँ फोन गरेर मलाई अब यसो स्विमिङ पुल जाऊँ, लास्टै गर्मी भएको छ भनेर स्विमिङ पुल आएको छ हामीहरू, सुमित, म अनि उता साथीहरू। यस्तै छ। ओ लास्टै भिड छ क्या सायद त्यहाँ। हामी नुहाउँछौँ। गर्मी त लास्टै छ कि, हेर्न सक्नुहुन्छ त्यहाँ भिड, गर्मी उस्तै बढेछ नि त। ए सुमित जा पौडी खेल्न। खै खेल्न आउनु तँलाई। सुमित ल खै हान्न, स्विमिङ हान्न, स्विमिङ ल। ए या मलाई के लाग्दैछ भन, सबै भ्यागुताहरू त्यहाँ पानीमा उफ्रेर गए जस्तो लाग्यो। ल सुमितले खत उयो या सक्दैन, त्यति हो त्यति हो। ए भयो छोड, तेरोबाट हुँदैन। ल ल सुमितले हान्छ 1 2 3। बदनाम चम्पा। भैँसी नुहाएको छ पानीमा, भैँसी, ए भैँसी बाहिर आयो। या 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 पाइडिल चला, पाइडिल खुट्टा यस्तो यस्तो गर। ल ल ल सुमितलाई हेर्नु। ए या उल्टा उल्टा हुन्छ, उल्टा हुन्छ त्यति गर है, उल्टो। ठोके ठोके ठोके। सो अहिले चाहिँ हाम्रो स्विमिङ सकियो है। केटाहरू गरेर राख्छन्, कच्चा बजिरहेको छन्। ओ सुमित काली इधर। ओ सेट म के तेरो छैन। कस्तो भयो त यहाँको, तँलाई कस्तो अनुभव भयो फर्स्ट टाइम?
ठिक ठिकै छ, बट राम्रो छ, मजा भएको छ।
कस्तो छ दाइ? यस्तो मजाले यहाँ छ है।
यस्तो के खास भन्दाखेरि रिसोर्ट पनि छ हजुरहरूले।
अहिले रिसोर्ट पनि छ होला अहिले। हामी जान्छौँ होला अब। रिसोर्ट छ है गाइस, अनि यतातिर फिस फार्मिङ छ, यतातिर फुलहरू छ।
हेर्ने तँलाई मलाई
हामीले चाहिँ अहिले नुहाएर नुहाएर आइसक्यो है।
हेर्नु गाइस, मैले इग्नोर गरिरहेको छ, यसको भिडमा होस्।
यस्तो छ। राइट गाइस, अहिले चाहिँ म घर आइसकेँ है स्विमिङ गरेर। सो आज चाहिँ राइड एकदम बबाल भयो है, बाटो पनि थाहा थिएन, त्यही पनि खोजी खोजी गएँ अनि आएर लास्टै गर्मी भइरहेको थियो है। अनि चाहिँ अत्तालिआएको रहेछ, त्यही भएर स्विमिङ जाउँ भाइ भनेर मलाई फोन गरेको थियो कि। अनि मैले ठिकै छ नि त, गर्मी छ, यसो जाऊँ नि त दाइ भनेर टक्क स्विमिङ गएँ। अनि एकदमै रमाइलो भयो स्विमिङमा पनि। त्यति खासै पौडी त खेल्न आउँदैन मलाई। सो आजको भिडियो यति नै है, अब अर्को भिडियोमा भेटौँला। यति भन्दै बिदा लिउँ। Thank you for watching guys, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै बिदा लिउँ, बाई बाई।